अच्छा।
दुबो चाहिँ कालो हो कि हरियो हो?
समझ रहे हो?
कालो हुन्छ।
ये मैं गाली नहीं दे सकता।
दुलो बोकेर दुलोवाला हरकत।
ल फाइनली गाइस, आज पनि म तपाईँ माझमा फेरि अर्को भिडियोको फनी फनी कमेन्टहरूमा रियाक्सन गर्नलाई रेडी भएर आइसकेको छु। र हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै त्यही त हो। हजुरलाई थाहा छँदैछ टिकटकको फनी फनी कमेन्टहरू अनि इन्स्टाको फनी फनी कमेन्टहरू पढ्नु, सुन्नु, हेर्नुमा अब्बर रमाइलो मजा पनि हुने लाग्छ। यो भिडियो चाहिँ मैले जस्ट रमाइलोको लागि यस्तो मुड फ्रेस हुन्छ अल्छी लागेको बेला, त्यसको लागि मात्रै रियाक्सन गर्न आँटेको। त्यस्तो अन्यथा नसोचिदिनु होला। सबैको लाइफ सबैले जिउन पाउँछ, अरू मैले भन्ने कुरा केही हुँदैन है त। ल फाइनली आजको चाहिँ रियाक्सन भिडियो भनेको चाहिँ भाइरल टिकटक र अनि फेसबुकको कमेन्टहरू रहेको रहेछ, रियाक्सन भन्ने रहेछ। कस्तो रहेछ ढिला नगरी हेर्थ्यौँ र म पनि हल्का रियाक्सन गर्नेछु। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने सपोर्ट र साथ गर्न चाहिँ नभुल्नु होला भन्दै अर्को भिडियोमा तपाईँहरूमा आज फेरि पनि रमाइलो रमाइलो खोजी खोजी ल्याउनेछु है त।
ल गाइज, तपाईँहरूले ताक्नै परे यी तिनजना मध्येमा कुन चाहिँलाई ताक्नुहुन्छ कमेन्ट गर्नु है त।
अच्छा।
दुबो चाहिँ कालो हो कि हरियो हो?
समझ रहे हो?
कालो हुन्छ नि हो, दुबो कहाँ कालो हुन्छ, हरियो हुन्छ।
खै हेरौँ न दुबोले ढाकेको ठाउँ।
दामी।
दोहोरी फोहोरी। मैले त पत्याइन है।
ठिकै छ, मैले त पत्याएँ।
दुबो त हरियो हुन्छ, त्यो त झार हो।
अनि के झार चाहिँ के पहेँलो हुन्छ?
बिचरा एउटा के सोचेर बस्नु भएको होला, भिडियो बनाइदिएछ।
कसले बनाइदिएछ?
संसार दिक्क लाग्दो दिन,
विरक्त लागिरहेको छ ब्रोलाई।
गेडा कनाउँदै गरेको त नहालेको भए हुन्थ्यो नि है।
त्यस्तै लाग्दै थियो मलाई, भिडियोमाले कमेन्टहरूले गर्छ भनेर मक्कै thank you गरिहालेछ।
पीके मुभीको आमिर खान जस्तो पो देख्छु त।
अच्छा, हमको सिखा रिया है।
बल्ल गीतले न्याय पायो।
अच्छा।
वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर
अल्छी लागेछ ब्रोलाई।
नेपालमा केही प्राइभेसी छैन यार, जे देखे पनि भिडियो बनाएर हालिदिन्छन्।
त्यो पनि हो, तर त्यस्तो चाहिँ नगर्नु पनि पर्ने हो, तर के
बिचरा के सोचेर बस्नु भएको होला।
क्या सोच के आया यहाँ पे? क्या सोच के बैठा है यहाँ? आया क्यों है तू?
ल अब यो दिदीको कडावाला अभिनय हेर्नुहोस् त गाइज, सङ्कटकालमा त डेन्जर थिइन् होला यी दिदी यार।
अच्छा।
झन् युद्धको बारेको बेलामा सब यस्तो।
दिदी पहिले माओवादीमा हुनुहुन्थ्यो र?
बिल्कुल होइन।
बिल्कुल होइन।
छुरा भनेर बन्चरो हान्यो दिदीले।
ठिकै छ त।
यो गोली केपी ओलीको खोपडीमा लागोस् भगवान।
त्यो गल्ती गर्नु हुँदैन।
एडिट पनि खतरै हो त्यो कमेन्ट त्यस्तै।
सङ्कटकालतिर सिकेको प्रतिभा बल्ल बल्ल देख्न पाइयो। जय माओवादी। ल नाच्नै नमिल्ने गीतमा नाचेर पनि भाइरल। कन्टेन्टको कमी चाहिँ छैन है हाम्रो नेपालमा।
कन्टेन्ट त कति कति हर टिकटकमा कन्टेन्टै कन्टेन्ट हुन्छ आज भने। एकहोर माया बुन्दै गए। यो चाहिँ कुन खालको डान्स भन्छ यसलाई चाहिँ? स्टेप हो कि यो के हो? इमोसनल डान्स भन्छ होला है सायद।
लाज सरम छैन, नाच्ने ठाउँ हो यो।
हाँसेको दिदी मरि मरि हाँस्दै गरेको।
खोलामा बाढी आएको रहेछ त दिदी, यस्तो पीडामा भए हामफाल्दा हुन्छ।
आयो।
दिदी मलाई नि यस्तो डान्स सिकाइदिनुस् न, कस्तो राम्रो नाच्नु भएको, हेरिरहँ जस्तो।
यस्तै छ यार।
वाह। यहाँ दिदी हामीपट्टि पनि फर्केर हेर्नु न हौ।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नम्बर 1 का कमीना।
क्या बोलूं मैं, क्या बोलूं, क्या मैं?
क्या बोलूं क्या,
खोला किन एक्लै बगिरहेछ सँगै नलगेर?
सँगै नलगेर।
सुर ताल चाल ढाल सबै ठिकै छ त, के नमिलेको हो कुन्नी? 10 चोटि हेर्दा पनि पत्तै भएन।
इमोसनल डान्स त्यस्तै होला।
ल गाइज, एक क्लिकमा सब्सक्राइब, लाइफ टाइमसम्म अनलिमिटेड हाँसो पाउनुहुनेछ तपाईँहरूले। दिल राम्रो छैन त? ल गाइज, यो भिडियो हेर्नुहोस् त, सुत्केरी दाईलाई यतिको तागत कहाँबाट आयो फेरि?
अभी मैं गाली नहीं दे सकता।
सब केटी मान्छेको लेडिजको लुगा उठाएर के हो यिनीहरू पनि, यो पनि कन्टेन्टै होला।
अच्छा।
TikTok content. कहाँबाट आउँछ यस्तोहरू कुराहरू?
धुलो बोकेर धुलोवाला हरकत।
धत।
अनि सुत्केरी दाईको पनि कत्रो जोस है।
अरे क्या क्या करूं मैं इसका?
होइन, कस्तो बुढी माइत गएको रहेछ?
साधन श्रेष्ठ दाइको हाँसो पनि अब युनिक लाग्छ यार मलाई त।
छिटो घर फर्क, बुढाले साथी बोलाएर तिम्रो लुगा फटाइदिन लागिसक्यो। बिचरा त्यो सुत्केरी दिदीलाई आराम गर्न दिनुपर्छ नि, भोलि गएर पाठे घरमा असर पर्यो भने को जिम्मेवारी हुन्छ नि?
ये समस्या है।
आयो।
कुन दिन पाठे घर भुइँमा झर्छ अनि थाहा हुन्छ। मलाई ठुलो स्वरले हाँस्न मन थियो, तर भाडा नतिरेको धेरै भयो, घरबेटीले थाहा पाउँछ, म हाँसिनँ।
आयो। कति फनी भनेको कमेन्ट यार, कसम हेर्नु पनि मजा लाग्ने।
ल जति बिरामी भए पनि टिकटक चाहिँ बनाउन छोड्नु भएन।
के भन्ने खै, के भन्नु यार, म क्या बोलु मैं, क्या बोलु मैं भनेर नि त्यस्तै भयो यार।
सक्छ त कसैले? राम्रोसँग निको भएर नाच्नु नानी।
बेडबाट उठी उठी।
जान जाओस् तर भौकाल जानु भएन। Power of TikTok.
Power of TikTok सही हो यार, टिकटकले गर्छ जे गर्नु।
Health important, TikTok important.
Dance.
ये सब क्या देखना पड़ रहा है?
आयो।
ल हेर्नुहोस् गाइस, रियल अन्टी लभर, माया भनेको यस्तै हुँदो रहेछ।
आयो।
माया भन्ने चिजै कस्तो हो? अरे क्या क्या करूं मैं इसका?
तरुनी मोडलहरू नभएकै हो त। राम राम, लाजको पसारो।
पसारो।
दिपा दिदी, उमेरको ख्याल नगरे पनि भोइसको त ख्याल गर्नुपर्ने हो के?
आयो, दिपा दिदीलाई कमेन्ट अब खिचा गरिदियो यार बिचरा।
अभी मैं गाली नहीं दे सकता।
भयो, हेर्न लाज लाग्यो। आमा छोराको गीतमा पो गर्नुपर्छ, यति फरक उमेरकाले के मायाको अर्थ जनाउँछ होला?
आयो।
Real aunty lover. ल अब के भनौँ यसलाई?
यो केरा चाहिँ साथीहरू किन झुन्डेको हुन्छ? अरू फलफुल चाहिँ क्रेटतिर राखेको हुन्छ, क्रेटैभरि सबै। यो केरा चाहिँ के झुन्डिनै फलेको हो त?
तर हो पनि यो केरा चाहिँ किन झुन्डेको हुन्छ होला, अचम्म लाग्छ।
मैले त बुझ्नै सकिनँ, भनिदिनु त साथीहरू।
केराको जात हो, झुन्डिएरै बसेको सुहाउँछ। मेरो पनि झुन्डिएको छ।
आयो,
के बोले भाइ?
सबैको झुन्डेको हुन्छ नि त्यो त।
झुन्ड्याउनलाई मिल्ने भएर हो, अरू त झुन्ड्याउन मिल्दैन नि त।
ये बड़ी अच्छी बात कही आप।
बडी अच्छी बात कही है।
झुन्डिएन भने पिल्सिन्छ के?
होला पनि।
केराको काम नै झुन्डिने हो, अनि केरा नझुन्डिएर भुइँमा लडेर बस्छ त? अचम्म, खोया जस्तो कुरा गर्छौ यार तिमी पनि, क्या अजीबको मान्छे छौ।
क्या अजीबको मान्छे छ।
अब अन्त्यमा खतरावाला प्र्याङ्क भिडियो पनि हेरिदिउँ है त गाइज।
कवि जिज्जूलाई प्र्याङ्क गर्नेमा ढलेको भनेर है।
ओके।
कवि जिज्जू, कवि जिज्जू, माथि आउनु न, कस्तो गाह्रो भयो मलाई। खाना खाने होइन, अलिक गाह्रो भयो, खालि गाह्रो भयो। के भयो? चक्कर आउला जस्तो भयो।
फेरि एकचोटि भन न, सुनेन।
कवि जिज्जूलाई प्र्याङ्क गर्नेमा ढलेको भनेर है।
आयो, सबैको आँखा अन्त्य छ यार, के हो?
लेजेन्ड्स फोकस On goal.
नहीं, मैं नहीं मानता।
तू समझा? हाँ।
कति जानेको हौ इन्ट्रो बनाउन।
कवि जिज्जूलाई प्र्याङ्क गर्नेमा ढलेको भनेर है।
मजा आ गया भाई, मजा आ गया। ये
मजा आ गया।
राम्रो संस्कारमा हुर्किएकी एउटा महान छोरी। ल गाइज, यो हाँसो त ट्रायल मात्र हो, रियल मजा त सब्सक्राइब गरेपछि मात्र सुरु हुन्छ, त्यसैले दबाएर क्लिक गरिदिनु होला।
ल फाइनली गाइज, हामीले आजको भाइरल कमेन्टहरू पनि हेरिहाल्यौँ होइन। भिडियो पनि त्यस्तै भइहाल्यो, कमेन्ट गर्नु त जस्तो भिडियो गर्यो त्यस्तै कमेन्ट त भइहाल्छ नै होइन। हावा चलेपछि पात हल्लि नै हाल्छ होइन, त्यो नर्मल कुरा हो, माइनर कुरा हो जस। तर आजको भिडियो पनि अब्बर रमाइलो र कमेन्ट पनि अब्बर फनी फनी अब्बर हँसाउने खालको थियो। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने म फेरि पनि तपाईँहरू माझ अर्को भिडियो खोजी खोजी लिएर चाँडै नै उपस्थित हुनेछु है त। भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु। सबैको दिन राम्रो रहोस्, शुभ रहोस् है त।